हो अर्सु छेत्री अरे कपी गर्न थालेछ यसले पनि, राउटे जस्तै देखावटी गर्न थालेछ त। अलवेज फ्यामिलीसँग कति जलेको हो कि यो आइजे जनता। यस्तै थुक्नु मन लाग्छ कि यदि यहाँबाट थुक्न मिल्ने यस्तै थुक्दिन्थ्यो तेरो मुखमा होइन। अलवेज फ्यामिलीसँग जलेको रे। जब आइजे जनता आइजे फ्यामिली थियो नि त्यतिखेर अलवेज फ्यामिली को हो के हो भन्ने थाहा थिएन। त्योहरूको सुरेशले गएर सोधा अझै सुरेशले पनि लाइभमा भन्छ होला कतिचोटि होइन कि म चिनिएकै होइन इज्जूसँग जोडिएर इज्जूको लाइभमा जोडिएर नै मलाई मान्छेहरूले यसरी धेरैले चिनेकन् भनेर होइन। त्यसपछि होइन आइजे जनताहरूले पनि गएर त्यहाँ सपोर्ट गरेर सुरेशलाई त्यति बेला पनि जब सुरेशको सुरुका दिन आएको थियो होइन, पहिलो पहिलोचोटि जब सुरेश भर्खर भर्खर चाहिँ लाइभहरूमा बसेर 1000 मान्छेहरू लिएर लाइभमा बसिरहेको हुन्थ्यो, जब इज्जूसँग जोडियो अनि इज्जूले चाहिँ ल है नेपाली कलाकार हो, नेपालको चाहिँ होइन एउटा राम्रो गीत गाउने छ है, राम्रो गीत गाउँछ भने इज्जूले चाहिँ आफ्नो जनताहरूलाई, हाम्रो आइजेहरूले होइन आफ्नो जनताहरूलाई ल त नि है उसको लाइभमा गएर जोड्नुहोस्, उसलाई सपोर्ट गर्नुहोस् भनेर भनिदिएर होइन अनि चाहिँ उसको यसरी माथि आएको। तिमीहरूले चाहिँ भन्छौ होइन आइजे जनता अलवेज कपी गर्छ गर्नुपर्छ लाग्छ यस्तै थुक्न मिल्ने भए। जो चाहिँ पछि आएर होइन जसले चाहिँ कपी गरेर अनि चाहिँ होइन त्यही माया प्रेमको कुराहरू देखाउन खोजेर होइन जनताहरूलाई चाहिँ लुट्ने काम गरिरहेको थियो मान्छेहरूको होइन, मान्छेहरूलाई लुटिरहेको थियो भनौँ न गिफ्टबाट यताबाट। अनि पछि चाहिँ होइन केही कारणवश त्यो घटना चाहिँ फ्ल्यास भयो नि त होइन, घटना फ्ल्यास भयो अनि त्यसपछि बाहिर आयो अनि त्यसपछि सब प्लानमा पानी फेरि के अनि दुनियाँले थाहा पाए रियलको फेकको। अनि यस्तो फ्यामिली यस्तो परिवारको यस्ता मान्छेहरू छ त होइन, नाम राखेको छ अर्सु छेत्री, आइडी चलाइरहेको छ केटो। अनि त्यहाँ माथि के लेखेको छ त आइडीमा, कसैले छोडेको मान्छे अरे। तिमीहरूको यही बानी बेहोराले नै छोड्छ मान्छेहरूले होइन, तिमीहरूको यही बानी बेहोराले छोड्छ कि बानी बेहोरा सही भयो भने त छोड्दैन नि त। सबै मान्छेहरू सायद यस्तै होलान् होइन, घर परिवार बिग्रेको, आफ्नो फ्यामिली परिवार बिगारेको मान्छेहरू त होला नि त। अनि पो त कसैले छोडेको मान्छे भनेर आइडी नाम लेखिरहेको छ माथि। पहिलाको त्यो गर्लफ्रेन्ड जुन छोडेर गएको थियो नि अर्सु छेत्री भन्ने, त्यसैको आइडी हो क्या, उसको आइडी अझै पनि चलाइरहेको होला। बुढीले छोडेर त्यो केटीले छोडेर गए पनि होइन उसको नामबाट एउटा आइडी चलाइरहेको छ अरे। जहाँमा कसले अनुहार ऐनामा हेरेको छ? कस्तो खालको सोचहरू तिमीहरूको होइन, केही पनि नबोलेर बसे पनि आएर कमेन्टमा चाहिँ अनेक थरीका यस्तो उस्तो, ए आइजे जनता कति जलेको। आइजे जनता के खान जल्छ यार, के खान जल्छ? सबैभन्दा पहिला बनेको आइजे जनता टिकटकमा यो सोसियल मिडियामा सबैभन्दा पहिला चाहिँ आइजे फ्यामिली होइन। यही आइजे फ्यामिलीमा कतिजना मान्छेहरू पहिला यता थिए, पछि बच्चा सरेर उता गएका। त्यो तिमीहरू जामा लाउनेहरूलाई पनि थाहा छ त। फेरि पनि किन यति आरिस, किन यति रिस, किन यति डाहा गर्ने कि? हामीले त कहिले भन्दैनौँ त यार है, हाम्रो किन कपी गर्छौ, किन यस्तो गर्छौ भने कहिले हामीले भन्दैनौँ त, दोष लाउँदैनौँ अरूलाई। आफ्नो काम गर्ने हो कि, आफ्नो काम गर्ने, आफ्नो बाटोमा हिँड्ने हो। त्यो दुनियाँको दस थरी मान्छेहरूको कुरा लिएर गरेर काम छैन होइन। गाइज हामी कसैको सपोर्ट गर्छौँ, कसैको पछि लाएर हिँड्छौँ होइन भनेपछि सधैँ एउटा केही आफूले पनि केही बन्नुपर्ने एउटा सपना देख्नुपर्छ, आफू पनि केही बन्नुपर्छ, अनि बल्ल चाहिँ उनीहरूको पछि लागेर उनीहरूलाई सपोर्ट गरेको हुन्छ होइन। सधैँ पछाडि झोला बोकेर हिँडिरहेको छ झोले जस्तो है, ए always family always family always family भन्दै अलवेज फ्यामिलीकोले होइन अलवेज फ्यामिलीको चाकले पनि हेर्दैन होइन, अल्वेजको मान्छेले चाकले पनि तपाईँलाई हेर्दैन। तपाईँको जिन्दगी होइन 1-2 वर्षसम्म उनीहरूको पछि पछि हिँड्नुहुन्छ झोला बोकेर, त्यसपछि उनीहरू कता हो के हो पैसा टन्न कमाएर ठुलो मान्छे भएर हिँड्छन्। अनि तपाईँ चाहिँ उसको लागि दुनियाँसँग झगडा गर्नुहुन्छ, दुनियाँसँग लड्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, के फाइदा? केही फाइदा छ? त्यही भएर यो फ्यामिली त्यो फ्यामिली भनेर कहिले पनि आफूलाई प्राउड फिल गर्व फिल नगर्नुहोस् कि। यदि त्यहाँबाट तपाईँले केही कमाउनुहुन्छ, केही गर्नुहुन्छ, तपाईँले केही नाम कमाउनुहुन्छ त केही होइन, तपाईँलाई पनि मान्छेहरूले चाहिँ एउटा छुट्टै आफ्नो पहिचान बनाउनुहुन्छ भने बल्ल तपाईँलाई भन्न सुहाउँछ। जहाँ मलाई पनि केही छैन है उपलब्धि, बस दुनियाँको लागि फोटो बिगारेछ, भिडियो बिगारेछ, दुनियाँलाई के भनेछ कसो भनेछ है, आफ्नो घर परिवारमा के छ कसो छ होइन, अनि बाहिर चाहिँ दुनियाँ समाज मिलाउँदै हिँडिरहेको छ। पहिला सबभन्दा पहिला आफ्नो घर परिवार मिलाऊ, सबभन्दा पहिला आफ्नो घरको परिवारलाई सुखी राख, खुसी पार, अनि बल्ल बल्ल बाहिरको मान्छेलाई खुसी राख्दा होइन सुखी राख्दा उनीहरूलाई खुसी पार्ने बेला सुहाउँछ पनि, बुझ्यौ नि? त्यो होइन कि है आफ्नो घर परिवारलाई बाल दिएको छैन, आफ्नो घर परिवारलाई झगडा छ, रिसाएको छ, कराएको छ, अनि बाहिर चाहिँ ए यस्तो उस्तो ह्यान त्यान भन्दै हिँडिरहेको छ, राजा रानी अरे हेट च्यामालाई उनीहरू नपाएको नचाहिने केरा, नपाउनेले केरा भए बोक्रेसँग खा भने जस्तो। जस्तो सुकै जेसुकै भए पनि होइन आफ्नो घरै प्यारो हुन्छ कि, अर्काको घर कहिले प्यारो हुँदैन। जस्तो सुकै जेसुकै भए पनि आफ्नै घरको मान्छे प्यारो हुन्छ। बाहिरको मान्छेले आएर 2-4 दिन राम्रो बोल्दै मिठो बोल्दैमा होइन माया गर्दैमा कहिले पनि होइन घरको मान्छेले जस्तो बाहिरको मान्छेले गर्दैन कहिले पनि। के थाहा तपाईँलाई कुनै स्वार्थ लिएर आएको हुन्छन् कि होइन, केही स्वार्थ लुकाएर तपाईँको नजिक भएको हुन् कि तपाईँबाट केही स्वार्थ पाइरहेको छ नि त। अचेल सोसियल मिडिया मान्छेहरू होइन, जो मान्छे अलिक चलिरहेको छ, जो मान्छे ट्रेन्डिङमा छ, उसको सहाराले उसको मद्दतले आफू अगाडि बढ्ने कोसिस गर्छन् मान्छेहरू। त्यही मनसाय बोकेर आएको हुन् कि के थाहा कसको मनमा को पसेको छ। त्यही भएर है यो संसारिक यो होइन जालझेलबाट बचौँ र कसैले कसैलाई यो कुराहरू नभनौँ कि यस्तो उस्तो भनेर। को कतिको छ पानीमाथि, को के छ, त्यो सबै इतिहास हामीलाई थाहा छ होइन। किनकि सुरुवाती दिनहरूबाटै हो हामीलाई होइन, हामी बसेको पनि लाइभ यसरी कुरा पनि गरेको होइन, धेरै कुराहरू थाहा छ। मान्छेको चाहिँ हेरेर पनि धेरै कुराहरू म भन्न सक्छु होइन मान्छेलाई। त्यही भएर मेरो कमेन्टमा चाहिँ ब्याड कमेन्टहरू यताउता गर्ने चाहिँ नगर्नुहोस् कि गाइस प्लिज है। अनि एउटा दुइटा कुरा म पनि भनिहाल्छु, एउटा कुरा म पनि भन्न चाहन्छु, भन्छु भने कि होइन, नबुझेको मान्छेलाई बुझाउने मेरो काम हो होइन। अनपढ गवार जाहिलहरूलाई चाहिँ केही कुराहरू होइन भनेर उनीहरूलाई चाहिँ पढाउने काम, सही बाटोमा सही सदमार्गमा डोराउने काम मेरो हो कि। र त्यही भएर पक्कै पनि यति भनेपछि बुद्धि आउला होइन, यति भनेपछि बुद्धि आउला। त्यो सबैभन्दा पहिला नाम चेन्ज गरौँ, कसैले छोडेको मान्छे म भनेर होइन। अहिले त एउटाले छोडेछ, भोलि पर्सि घर परिवारले समाजले पनि छोड्छ। अझ यस्तै व्यवहार, यस्तै बानी व्यवहारहरू होइन, यस्तै मान्छेहरूको चाहिँ सपोर्ट गर्दै हिँड्यो भने भोलि पर्सि घरको न घाटको भइन्छ कि, धोबीको कुकुर हुन्छ नि घरको न घाटको, त्यस्तै भइन्छ होइन। जवानी हुने बेलासम्म, बैंस हुने बेलासम्म पक्कै पनि सबैको हाई हाई भइन्छ। जब बुढेसकाल लाग्छ नि त्यसपछि होइन त्यही घरकै मान्छे होइन, आफ्नै परिवार आफन्ती नै चाहिन्छ। त्यही भएर कसैले पनि होइन उमेरको समयको घमण्ड नगरौँ। समय उमेर सबैलाई एकचोटि आउँछ, त्यो समय र उमेरलाई होइन चिन्न सक्यो भने लाइफलाई पक्कै पनि होइन एउटा राम्रो बाटोमा हिँड्न सकिएला, होइन भने त्यही हो, धोबीको कुकुर घरको न घाटको भन्छ, यता नहुँदा हातमा जुत्ता हुन्छ कि है, न यताको भइन्छ न उताको भइन्छ, बिच्चाको भइन्छ। त्यही भएर बिच्चाको हुनुभन्दा बरु एकतिर कताको हो त्यतातिरको ठिक्क लाउनुहोस्। यो दुनियाँदारी टिकटकहरूमा होइन, सोसियल मिडियामा यो फ्यामिली त्यो फ्यामिली भनेर नहिँड्नुहोस्। न कुनै फ्यामिलीले खाना दिन्छ, न कुनै फ्यामिलीले तपाईँलाई केही गर्छ। आफ्नो परिवार आफै कमाएर पाल्नुपर्छ, आफै गरेर खानुपर्छ भनेपछि आफ्नो जिन्दगी कसरी हुन्छ, आफ्नो जिन्दगीलाई बनाउनुतिर लाग्नुहोस्। दुनियाँको लागि है झन्डा बोकेर, झोला बोकेर, झोले बोकेर हिँडेर काम छैन है। तपाईँलाई परेको बेला, तपाईँलाई चाहिएको बेला होइन, तपाईँलाई आवश्यक परेको कोही आएर तपाईँलाई सहयोग गर्दैन, कोही आएर तपाईँलाई साथ दिँदैन। खुद आफै नै लड्नुपर्छ, आफै नै जुझ्नुपर्छ। त्यही भएर दुनियाँको लागि है, दुनियाँको लागि दुनियाँलाई नराम्रो भन्दै नहिँड्नुहोस्। कसरी हुन्छ बरु त्यो दुनियाँको लागि एकछिन टाइम दिनुभन्दा त्यो एकछिन टाइम तपाईँ आफूलाई गर्नुहुन्छ भने, आफ्नो लाइफ सुधार्न, आफ्नो लाइफलाई बनाउन हिँड्नुहुन्छ भने एक दिन तपाईँलाई तिनै मान्छेहरूले आएर होइन सलाम गर्ने हुन्छ कि, तिनै मान्छेहरू तपाईँलाई खोज्दै आउँछ, तिनै मान्छेहरू तपाईँलाई होइन आएर सोध्दै आउनेछन् कि। त्यो बनेर त्यो बन्ने काबिल गर्नुहोस्। यो होइन कि सधैँ उनीहरूको लागि ए यताउता गरेर हिँडिरहेछ, झोले बनाएर हिँडिरहेछ, तर उनीहरूले तपाईँलाई बाल दिइरहेको छैनन्, सोधिरहेको हुँदैन, खोजिरहेको हुँदैनन्। अनि तपाईँ चाहिँ उनीहरू भनेपछि मरिमेटी गर्नुहुन्छ होइन। त्यो होइन गाइस है। आफ्नो पनि लाइफ छ, आफ्नो लाइफ छ, आफ्नो पनि एउटा गोल हुनुपर्छ, एउटा उद्देश्य हुनुपर्छ। त्यो उद्देश्य चाहे सानो होस् तर ठुलो होस्, जेसुकै होस्, तर त्यो उद्देश्यलाई लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने कमसेकम केही न केही भयो भने तपाईँ सफल हुन सकिन्छ। त्यही भएर आफ्नो उद्देश्यलाई चिन्नुहोस्, आफ्नो बाटोलाई पहिचान्नुहोस्, आफ्नो चाहिँ लाइफलाई हेर्नुहोस्। दुनियाँको लागि यस्तो उस्तो यहाँ त्यहाँ भनेर होइन दस थरी टेन्सन लिएर होइन, दस थरी दिमागमा कुरा राखेर टेन्सन लिएर नहिँड्नुहोस्। जिन्दगीमा केही पनि बनिँदैन है। जिन्दगीमा केही बन्नु छ भने पनि केही उद्देश्य हुनुपर्छ लाइफमा है त। ल पक्कै पनि आफ्नो बारेमा सोच्नुहोस्, आफूलाई कसरी हुन्छ परिवर्तन गर्नुहोस्, आफूलाई के हुन्छ पक्कै पनि आफ्नो चाहिँ होइन आफ्नो पनि एउटा उद्देश्य लिएर त्यो उद्देश्यलाई सफल पार्न लाग्नुहोस् गाइस है। दुनियाँको लागि यस्तो उस्तो भनेर त्यो हिँडेर व्यर्थको टाइम पास, त्यो टाइम वेस्ट हो है। 2 वर्ष 1 वर्ष टाइम वेस्ट गर्नु भनेको पनि बहुत धेरै हो। यदि त्यो 2 वर्षमा तपाईँले आफूलाई केही बन्छु, केही बनाएर देखाउँछु, केही गरेर देखाउँछु भने सोचेको भए तपाईँ पनि होइन धेरै माथि जानुहुन्छ, धेरै अगाडि जानुहुन्थ्यो कि है। त्यही भएर आफूभित्र भएको ट्यालेन्टलाई खोज्नु, आफूभित्र भएको कलालाई पक्कै पनि होइन खोज्नुहोस्, त्यसलाई समात्नुहोस्, त्यसलाई होइन पहिलाएर पक्कै पनि आफू पनि केही गर्छु भनेर लाग्नुहोस् न, एक दिन एक दिन सफल भइन्छ है त।